म चाहिँ यो कञ्चनपुरको वडा नम्बर 8 मा रहेको भम्केनी धाममा आएको छु। यो महेन्द्रनगर बजारबाट झन्डै 7 किलोमिटरको दूरीमा रहेको छ, उत्तरतर्फ चुरेमा। यहाँ प्राचीन सिद्ध वैद्यनाथ मन्दिर रहेको छ भने भम्केनी धामको रूपमा यसलाई विकास गर्न खोजिएको छ। यहाँनिर कुराकानी गर्नको लागि हामीसँग एकजना दाइ हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम नरसिंह धामी। यहाँ चाहिँ धाममा चाहिँ रेखदेख गर्ने चौकीदारी
ए, कति वर्ष भयो तपाईँलाई यहाँ काम गर्न थालेको?
10 वर्ष।
10 वर्षदेखि हुनुहुन्छ यहाँ।
हजुर।
यो भम्केनी धाममा यसको बारेमा हाम्रो चाहिँ यो भिडियो हेर्नुहुने दर्शकहरू पनि हुनुहुन्छ, उहाँलाई केही बताइदिनु न।
तपाईँको यो वनवासबाट हुँदै यता आएका चाहिँ पाँच भाइ पाण्डवले जप गरेको ठाउँ हुन्छन्। यहाँ चाहिँ 5 कुण्ड, एउटा द्रौपदीको 5 भाइ पाण्डवको कुण्डहरू छन्। यो प्रतिष्ठित छन्, यता हेरे पनि हुन्छ। ठाउँ त 5 ठाउँमा 6 ठाउँमा पानी निस्कने, त्यसको नाम फेरि तलबाट पानी बुलबुल निस्केको हुनाले भुम्केनी, भुम्का फुटेको हुनाले भुम्केनी नाम यसको रहेको हो।
भनेपछि महाभारत कालमा 5 पाण्डव द्रौपदी सहित वनवासमा गएको बेला यो ठाउँमा पुगेको र यहाँ उहाँहरू बस्नुभएको भन्ने किंवदन्ती छ।
यहाँ जप गरेको पानी बस्यो। यहाँबाट यता विराटनगरतिर यता निकाल्नु भयो। वनवास हुँदै त्यो वनवास हुँदै आएको हुनाले त्यो वनवास नाउँ रहेको भारतको, त्यहाँबाट यता नेपालतिर छिरेको पाँच भाइ पाण्डव यहाँ जप गरेको ठाउँ। त्यो पुरानो प्राचीन कालको मन्दिर, त्यो हल्दीको रुखको मुनि यहाँ बस्तीभन्दा पनि पहिल्यैदेखि त्यहाँ चढ्ने चढाएकै थियो घाटहरू, पुराना पुराना घन्टीहरू थिए, अहिले पनि छन्।
अहिले पनि छन् त्यहाँ।
यो पछि 2071 सालमा जगद्गुरु आउनुभयो। यहाँ त्यो गोपालकुण्डमा चाहिँ मौन धारणा 18 लाख जप गर्नुभयो। उहाँले जप गरेर फेरि उनले यहाँ फेरि यज्ञ पनि लगायो, यज्ञ लगायो। यो कुण्डहरू स्थापना गर्यो। सुदूरपश्चिम अञ्चलका 9 जिल्लाका 9 कुण्ड, 5 कुण्ड पञ्चाङ्ग गरेर 14 कुण्ड चाहिँ कासकुसका उही बेला त्यस्तै बनायो। पछि यो आफ्नो आफ्नो जिल्लावासीले आफ्नो आफ्नो कुण्ड आफ्नो जिल्लाको बनायो, स्थापना भइरहेका छन्। 2 कुण्ड बाँकी छन् अझ पनि, डोटी र कैलालीका, अरू सबै बनिसकिया। अरू यो नेपाल आमाको चाहिँ उहाँले कमलको फुलबाट 75 फिट अल्गो जिल्लाको 1 फिट म नेपाल आमाको मूर्ति बनाउँछु भनेर उहाँ जगद्गुरुले बाचा खानुभयो, बोल्नु पनि भयो। त्यसपछि 71 72मा उन चाहिँ नेपाल दाहिने भ्रमण गरेर नेपाल 75 जिल्ला घुमेर आएर केही अब 22-23 टन तामा पितल 2.5-3 करोड रुपियाँ उठाएर फेरि सुरुवात गर्नुभयो, ठेका दिनुभयो। ठेका पनि यो यहीँको हाम्रा भक्तपुरका नेवार हुन्, त्यसको नाम।
ठेका लिइसकेपछि अहिले रोकिया छ काम कि भइरहेछ?
अहिले काम बिस्तारै चलिरहेको छ, पैसाको पनि कमी छ। 11 करोडको खालि ठेक्का मात्र हो त्यसको बनाउन बनाउन। अब त्यो सामानहरू त्यो दिनुपर्ने, उसले खालि बनाएर फिटिङ गरिदिने भयो 11 करोडमा। फेरि त्यो जग पनि त्यस्तै बाँकी नै छ। त्यो अब त्यो कमलको फुल चाहिँ ढालेर, त्यो कमलको फुल ढालेर अलि खुट्टाको भाग तलको त्यहाँ जगमा राखेको छ। अरू साँचो त हाम्रो छातीसम्मको बनिसकेको छ। अब तामा पितल पनि कम छ, त्यस कारणले रोकिएको छ, पैसाको पनि कमजोरी छ।
यहाँ यो तुलसीको मठहरू पनि भयो, त्यो यता एउटा मन्दिर पनि रहेछ, त्यो शारदा मन्दिर हो होइन?
हजुर
एउटा संस्कृत विद्यापीठ छ अनि यो आश्रमहरू छ।
हजुर।
यहाँ कुन समयमा भक्तजनहरू आउनुहुन्छ?
एक धर्मशाला पनि छ। हजुर।
धर्मशाला पनि छ।
यहाँ चाहिँ बढी जस्तो साउनको महिनामा साउने मेला लाग्छ, फेरि शिवरात्रिमा भयो, फेरि अब यो यताउति यज्ञ सेज्ञ पद्म पुराण अनेक चिज लगाइराखेपछि आउँछन्। यो कामको बेला धेरै कम आउँछन्, उसरी आइरहन्छन्, आउँछन् जान्छन्।
छुट्टीको दिन बिदाको दिन मिलाएर मान्छेहरू आउँछन्।
हजुर।
अब यो पहिला 71 सालभन्दा पहिला यहाँ सिद्धनाथ वैद्यनाथ मन्दिर मात्रै थियो।
त्यहाँ 71 सालभन्दा पहिला माथि त्यो सानो मन्दिर थियो, त्यो रुखको तल, यतातिर भत्काएर अहिले अर्को बनाएको छ।
त्यो रुख मुनि थियो, त्यो पहिलादेखि पूजासुजा गर्ने। त्यसमा सालको दुईचोटि नयाँ नाउँ चढाउने भन्छन्, त्यहाँ पूजा लाग्छ। पुजारी पनि चटौती डडेलधुराका हुनुहुन्छ। सालको दुईचोटि लाग्छ, पूर्णिमा र चतुर्मासमा त्यो दिन हेरेर अब त्यो लगाउँछन्। मङ्सिरमा लाग्छ, फेरि वैशाखमा, मङ्सिरमा धान खेतीको नयाँ नाउँ चढाउने भन्छन्, वैशाखमा फेरि गहुँ यताउति। त्यहाँ पहिला त्यहाँ सानो मन्दिर थियो, त यो गाई मातामा कुटी थियो भगवतजीको। धर्मानन्द सरस्वती भन्ने इन्डियन बाबा थिए पहिला, यतै जङ्गलमा मिले हुन्थ्यो रुखको पत्र टोलभित्र खोजेर त्यो ग्वालाहरूले पायो। त्यसपछि यहाँ लिएर यहाँ राख्यो। तिनी चाहिँ यहाँ 10-15 साल बसे यहाँ। यसमा एक कोठा एक धुनी घर थियो, खप्टाले छोएको त्यो बाबाजीको। त्यो पछि त्यो भत्काएर त्यो गाई माता राख्यो। त्यो बाबाजी पनि उतै राम्रो थियो, धर्मकारी, यताउति सबैलाई नानो ठुलोलाई बराबर माया गर्ने, सब दया दयालु थिए। पछि यिनको यहाँको मान्छेसित त्यसको मनमेटाउ भयो के, अब ऊ इन्डियन भयो नेपाली अब आफ्नै जिद्द गर्ने भयो, उनको भने नलाग्ने भयो र यो छोडेर गए। यहाँ संस्कृत स्कुल खोल्ने पनि गरे, डिबिसी पनि अहिले यहाँनिर, त्यो पनि त्यसै रह्यो। फलफुल धेरै लगाएको थियो, आरीबारी पनि धेरै थियो पहिला। त्यो बाबाजी गएदेखि केही पनि रहेन, ग्वालाहरूले फलफुलका रुख काटी यताउति गरी नोक्सान गरी अनेक चिज गरी भतङ्गै पारे।
त्यसपछि जगतगुरु आएर यो अहिले जे बनिरहेछ उहाँले गरिराख्नु भएको छ।
हजुर हजुर,
अनि यो भम्केनी धाम भन्नेलाई 5-6 ठाउँमा पानी तलबाट फुटेर आएको अहिले पनि देख्न सकिन्छ,
फुटेको सकिन्छ, 6 ठाउँमा फुटेको छ। त्यो तलबाट भुम्का फुटेको हुनाले भुम्कनी।
धाम रहन गएको। हवस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।